गर्न अनुरोध गर्दछु। यस पश्चात आयोजन समितिका मूल सचिव सम्मान्य श्री कमलराज छेत्रीज्यूलाई पनि गोर्खा टोपी र खदाले सम्बर्धना गर्न हुन अनुरोध गर्दछु र सबै उपस्थित महानुभावहरूलाई जोरदार हाततालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। तिनसुकिया जिल्ला समितिका मूल सचिव मोहन शर्माज्यूलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ र उहाँलाई गोर्खा टोपी र खदाले सम्वर्धना गर्न हुन अनुरोध गर्दछु। र सबैजनालाई यहाँ सम्वर्धना कार्यक्रम चलिरहेको छ। र सबैजनालाई विनम्र अनुरोध गर्दछु, हाम्रो जातीय कर्णधार उत्तर पूर्वाञ्चलको 40 लाख गोर्खाहरूको भएर र समग्र भारतको प्राय 1.5 करोड गोर्खाहरूको भएर हाम्रा पुर्खाहरू जसले यस भूमि निर्माणको निम्ति, जाति निर्माणको निम्ति प्राण जीवन बलिदान दिएर हामीलाई आज यस भूमिमा सशक्त रूपमा उभिनमा जुन प्रकारको योगदान दिनुभएको थियो, जुन प्रकारको पुर्खाहरूको आत्माले सधैँ स्वर्गमा चिरशान्ति पाओस्, उहाँहरूको पवित्र आत्माले हामीलाई सधैँ आशीर्वाद दिइरहोस्। यस्तो प्रकारको धूप दीप र पुष्पले उहाँहरूको पवित्र आत्माहरूलाई स्मरण गर्दै हाम्रो यो समग्र कार्यक्रम सफल रहोस्। यो समग्र कार्यक्रममा हाम्रा पुर्खाहरूको आत्माहरू आएर यस कार्यक्रमको सम्पूर्ण सफलतामा सहयोग पुर्याउन्। त्यसो पवित्र मनले चिरशान्ति, उहाँहरूको आत्माको चिरशान्ति कामना गर्दै यहाँ हाम्रो जातीय कलाकारहरू। Hello hello. यस पश्चात हामी महान विभूति जसले यस भारत भूमि, आसाम भूमि र उत्तर पूर्वाञ्चलमा गोर्खाहरूको हक अधिकार प्रतिष्ठा मात्रै होइन, जातिलाई शक्तिशाली रूपमा उभ्याउनुमा जुन महान बहादुर प्रधान, स्वर्गीय प्रसाद सिंह सुब्बा, स्वर्गीय छविलाल उपाध्याय, स्वर्गीय हरिभक्त कटवाल, स्वर्गीय हरिप्रसाद गोर्खा राई र स्वर्गीय वैजयन्ती देवी, उहाँहरूको प्रतिमूर्ति हामी उन्मोचन गर्दैछौँ। र यस उन्मोचन क्रमको निम्ति हामी यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ हरिभक्त कटवालज्यूको छोरी श्रीमती कविता छेत्रीज्यूलाई। यसपछि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। हरिप्रसाद गोर्खा राईको छोरी श्रीमती सरस्वती राईज्यूलाई। यसपछि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ ओम प्रकाश बस्नेतज्यूलाई, विशिष्ट लेखक साहित्यिक ओम प्रकाश बस्नेतज्यू। ओम प्रकाश बस्नेतज्यू, लेखक साहित्यिक ओम प्रकाश बस्नेतज्यू।
फोटो उठाउनु कि क्या?
ओम प्रकाश बस्नेतज्यू, लेखक साहित्यिक ओम प्रकाश बस्नेतज्यू। हेलो, ओम प्रकाश बस्नेतज्यू, विशिष्ट लेखक साहित्यिक, उहाँलाई हामी यहाँ आमन्त्रण गर्न चाहन्छौँ। डाक्टर हर्कबहादुर छेत्रीज्यू। हेलो, डाक्टर हर्कबहादुर छेत्रीज्यू, सभापति। हेलो, डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ हामी यहाँ आइदिनुहोस्। यस पश्चात हामी आमन्त्रण गर्न चाहन्छौँ श्रीमान प्रेम नारायण प्रधानज्यूलाई, प्रकाश नारायण प्रधान, हरिभक्त भक्तबहादुर प्रधानज्यूका सम्मानित हजुर आउनुहोस्। डाक्टर हर्कबहादुर छेत्रीज्यू, उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। हेलो, हेलो, र यसरी नै अब हामी हाम्रो स्मृति तर्पण कार्यक्रमपछि नै प्रतिमूर्ति उन्मोचनको कार्यक्रमतर्फ हामी लम्किरहेका छौँ। र सर्वप्रथम यस प्रतिमूर्ति उन्मोचनको कार्यक्रमको फिता काट्नु अगाडि उहाँलाई हाम्रो आमन्त्रित अतिथिहरूलाई सम्बर्धना गरिदिनु हुन आयोजन समितिको बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यहाँ ओम प्रकाश बस्नेतज्यू, ओम प्रकाश आउनुहोस् त, अलिकति अगाडि आउनुहोस् हजुर। ओम प्रकाश बस्नेतज्यू, विशिष्ट लेखक साहित्यिक, वर्तमान असमको समसामयिक विभिन्न पत्र पत्रिकामा आफ्नो लेख छापेर असमको गोर्खाहरूले पनि समाधिकार पाउनुपर्छ भन्ने माग उठाउने सशक्त कलमको धनी श्रीमान प्रकाश बस्नेतज्यू हुनुहुन्छ। त्यस पश्चात हामी बिचमा हुनुहुन्छ हरिप्रसाद गोर्खा राईज्यू, जसले असमिया र गोर्खाहरूको बिचमा समन्वय गर्नुभएको थियो। उहाँको छोरी श्रीमती सरस्वती राईज्यू। यस पश्चात हामी बिच हुनुहुन्छ हाम्रो जातीय कवि हरिभक्त कटुवालज्यूकी छोरी श्रीमती कविता छेत्रीज्यू। त्यस पश्चात आजको यस पवित्र क्षेत्रलाई नामाकरण हामीले भक्तबहादुर प्रधानको रूपमा गरेका छौँ र उहाँकै छोरा श्रीमान प्रकाश नारायण प्रधानज्यू पनि हामी बिच हुनुहुन्छ। उहाँलाई पनि सम्बोधन गरिदिन हामी अनुरोध गर्दछौँ। सबैजनाले जोरदार तालीको साथ उहाँको स्वागत गर्नुहोला। यस पश्चात डाक्टर हर्कबहादुर छेत्रीज्यू, प्रतिष्ठापक सभापति अखिल असमी गोर्खा छात्र सङ्घ, जसको आजीवन त्याग र बलिदानको विनिमयमा आज अखिल असम गोर्खा छात्र सङ्घले आफ्नो खुट्टामा उभिएर सारा असमको गोर्खाहरूको आवाज बन्न सकेको छ। र साथै हामी हाम्रो प्रतिमूर्ति उन्मोचन कार्यक्रमतर्फ लम्किरहेका छौँ र सर्वप्रथम अखिल असम गोर्खा छात्र सङ्घको मूल सचिव सञ्जीव छेत्रीज्यूलाई अघि आएर मूल फिता काट्नको साथै र साथै उपस्थित महानुभावहरूलाई प्रतिमूर्ति उन्मोचनको अगाडि दीप प्रज्वलन गर्नको निम्ति अनुरोध गर्दछौँ। जिल्ला समितिको मूल सचिव मोहन शर्माज्यूलाई सहयोग गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। र साथै उपस्थित सबै महानुभावहरूलाई
त्यो काटेरै छोड्नु पऱ्यो। ल्याउनुहोस्, त्यो कपडा ल्याउनुहोस् ल।
वैजयन्ती देवीको मूर्तिमा ओमप्रकाश बस्नेतज्यूले दीप प्रज्वलन गर्नुहुन्छ।
त्यो कपडा ल्याउनुहोस्, यहाँ टाँस्नु पर्छ।
हरिप्रसाद गोर्खा राईको प्रतिमूर्तिमा सरस्वती राईज्यूले गर्नुहुन्छ। हरिभक्त कटवालज्यूको मूर्तिमा कविता दिदीले, भक्तबहादुर प्रधानज्यूको सम्मान श्री प्रेम नारायण प्रधानज्यूले, प्रकाश नारायण प्रधान, छविलाल उपाध्यायको प्रतिमूर्तिमा डाक्टर हर्कबहादुर छेत्रीज्यूले,
भाइ दिया पनि चलाइदिनु भाइ। दिया
उसको त झरेछ दियोको।
दियोको यो हेर्नु त गोपालजी, मिल्छु यो यहाँ निक्लेछ, दिया जलाउनु।
यहाँ स्वर्गीय दलवीर सिंह लोहार, हरिभक्त कटवाल, हरिप्रसाद गोर्खा राई, छविलाल उपाध्याय, प्रसाद सिंह सुब्बा, भक्तबहादुर प्रधान लगायत असम आन्दोलनकी पहिला महिला शहीद देवीको प्रतिमूर्ति आजको यस भक्तबहादुर प्रधान समन्वय क्षेत्रमा स्वतन्त्रता सेनानी भक्तबहादुर प्रधान समन्वय क्षेत्रमा उन्मोचन भएको छ।
सबै यता छन्।
यिनै हुन् ती महान आत्माहरू, महान पुर्खाहरू, जसको त्याग र बलिदानको विनिमयमा आज असमका गोर्खाहरूले शिर ठाडो पारेर आफ्नो हक अधिकारको कुराहरू गर्न सफल भएका छन्, सक्षम भएका छन्। ती महान आत्माहरूलाई र साथै अरू अन्य सबै आत्माहरूको जसको निम्ति।